बेस छ।
ल आज चाहिँ सुन्दर बजार बेसी सर।
बेसी सहरको यात्रा।
ल यो सैनिक टोल है, यो को जङ्सन, यो मेन सुन्दर बजार।
लगाउनु पर्यो त, मास्क लगाउनु पर्यो है।
म त भयो
लगाउँदा मेरो लाग्छ कि त डर लाग्यो अस्ति गाउँबाट आउँदाखेरि मास्क नबनाएको।
ठुलोले होला या त अब अहिले धुलो त एकैचोटि ऊ अलिक हुन्छ नि आउँदा।
भाइलाई भेट्न जानुभएको छ तपाईँको भाइलाई अनि
कता?
तपाईँको मिजूलाई, भाइको मिजूलाई
यहाँ हेरै जाने
भेट्छ। चस्मा
बिहानभरि सुत्दै सुत्दै मैले छोडिदिएँ आज चस्मा त बिर्सिरहेको दुइटै।
दाइ, चस्मा खोइ त्यही घरबाट टुटी भइहाल्छ, जानु त्योबाट होइन हो र?
होइन यताबाट आउँदा
कहिले दुई दुईटा चस्मा लगाइन्छन् ल क्या हो, कहिले एउटा लगाइदिन्नन्।
बिर्सेर हिँड्दैछु म त्यहाँ अहिले भात खान लाग्यो, पेट दुख्यो कि एकछिन आराम गरेँ। अनि फेरि के अरे लक्की पनि फेरि म आज दमौली गएर आउनु पऱ्यो भनेर बुढाले पठायो, दमौली गयो त्यो। अनि छिटै भात खाऊँ भनेर खाइयो 8 बजीतिर तिनजनाले भेट्नु पुग्यो।
किन गएको मान्छे पनि जाने हो भनेर
त्यहाँ उनीहरूको कारोबार, उनीहरूले जान म गएर आएको
पर्यटक यो पुरानो पुरानो आदर्श स्कुल, स्कुलमा हम पढेका, हम पढियो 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 हम पढेको। अब यो चाहिँ लमजुङ क्याम्पस, यहाँ चेकिङ हुँदैछ पुलिसको।
अघि खाइसक्यो 500 दिने।
ए हो, ए यहाँ भिडियो पनि अपलोड हुँदैछ। ल ए
छोडो भाइ,
यस्तो उस पनि नमिल्दो रहेछ। यस्तो के हो त्यो फुर्का लायो भनेर।
के के गरेर भनेर
त्यो फुर्कने अगाडि केही पनि लगाइरहन्छ नि बेचारा, आफू एक्सिडेन्ट हुन्छ भनेर।
ल त्यही त हो त नि।
त्यो अगाडि स्टिकर टाँसिने, अब यत्रो लगाएर फुर्का लगाउने त्यो त हुँदैन मलाई।
ठिकै हो। यो पहिलाको है उस मन्दिर है, गोठ गोठ गोष्ठी मन्दिर पौवा गइसक्यो।
कौवा
कबड्डी पसल है, कबड्डीले कमाउँदो रहेछ पैसा पैसा।
कौवाले धेरै कमाउँदो रहेछ, म दङ्गै खाएको छु।
अब टुरिस्ट बस भनेर चाहिँ लोकल मान्छे हालेछ है, कहाँ हुन्छ है।
है टुरिस्ट
ओ है
टुरिस्ट कहाँबाट पाउने यिनीको के?
त्यही त, टुरिस्ट सबै सस्तो पैसामा हेर्छ है।
यो दोकान मजाले चले बरु यो चौताराको यहाँको के यहाँ छ नि के
यो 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 ए
गइसक्यो। आँखामा के अरे आँखाको चस्मा, दाउराको चस्मा नेपालमा छोडेको छोड्यो छोड्यो भयो, मैले बनाउँदै बनाएको है, बनाउनु पर्ने।
कौवा कौवाले धेरै बाटो नछोड्ने भयो, उही दादागिरी भएर हिँड्दा
त्यही त नि। अचेल त पहिला पहिला त डराउँथ्यो नि, अहिले त।
ए दाइ, त्यो त चैते कराएको त्यसलाई खोज्नु पर्यो।
उसलाई किन
चैतेलाई मैले एकचोटि अगाडि नै चप्पलले गालामा दिएर कुरा गर्नु
कान्छी मान्छेलाई थाहा छ कहिले घाटा छैन।
जानुपर्छ।
कान्छी के यहीँ आएर बस्यो नि कान्छी मान्छे, कहिले घाटा के छ सबै उसलाई थाहा छ।
अँ ल भोटेबाट आइपुग्यो। अब यो
सिँढीबाट आइदिएको
सिंहबारबाट यही हो भोटेबाटै।
यही हो नि भोटेबाट
ए हो, तल्लो बाटो, तल्लो बजार पनि रहेछ।
छ नि तल, पहिलाको त बजार तल्लो हो नि, अहिले पनि माथिल्लो तल नि निकै ठुलो लामै छ बजार।
ए रहेछ त
यतादेखि
भाइले यहाँ लैजाऊ, मलाई
तल हो नि बजार त पहिला त।
बस्नु त सजिलै बस्छ।
यसलाई कृष्ण बजार भन्छ।
कृष्ण बजार भन्छ, पहिला भोटेवाडा भनेको यही हो कि यो माथि डाँडामा उस भएको र यहाँ ओडार थियो क्या।
भोटेहरू यही
यहाँ माथि छ वडा।
भोटियाहरू बस्ने यहाँ आएर राति बनाउने भोटियाहरू के
त्यही यो उसमा पाखामा भयो क्या।
पाखा भित्र बस्ने। अब पहिला घरै थियो नि है।
ए वडामा भोटेहरू बस्ने भएर भोटे वडा।
भोटियाहरू फेरि पारामा एकपल्ट कुखुरा
हाम्रो चाहिँ वर्ष दिन 90 दिन हुँदैन भनेर मन्दिर जाँदैन।
के कुखुरा देउनमा पूजा कुखुरा त्यो बाहुनलाई म प्रसाद दिन आयो भुक्ने त देउनलाई कुखुरा छोडिदियो। दिनभर लखटे लखटे जङ्गलभित्र गइहाल्यो कुखुरा।
जङ्गल।
यहाँ माथि त्यो गइदिइहाल्यो कुखुरा।
अनि केही जुठा परेको थियो होला दाइ, त्यही भएर त्यस्तो भएको
होइन, त्यसले समुद्र बसिरहेको के गरेको बिचारो
भयो। होइन, जुठा परेको थियो होला क्या, त्यो कुखुरा केही भएको पोथी भएको थियो होला, त्यही भएर।
हाले मजाको हाले लिएर आएको। पछि बल्ल समाइयो। बाहुन पुजारी बाहुन हामी गएर लखट्दा लखट्दै थाक्यो त्यो।
ल यो चाहिँ उदयपुर
म यता लमजुङतिर हो, बेसी सहर जाँदै हो।
लमजुङ भ्रमण वर्ष 2081 को अवसरमा पाहुनाहरूलाई स्वागत छ अरे।
लमजुङ बेसी सहर जाँदै।
ल
लमजुङ हो क्या, घरबाट उता बेसी सहर जाँदै, घर सुन्दर बजार हो।
यो पनि पहिला पहिला त सामानहरूको डिलर हो के अरे होइन, यहाँबाट बाहिर सप्लाई गर्ने ठाउँ।
ए
अहिले बाटो खुलेको भएर जस धेरै
तेरो पल्टन चौलोतिर हो र?
सबभन्दा घिनलाग्दो बाटो पनि यो पहिरो गएको गयो भने।
जाने बाटो
ल त्यही त, यो पहिरो अझै अझै जाला जस्तो छ है।
मान्छेलाई हल्ला
अब जान्छ आज
यहाँ तलसम्म थुप्रेर बसेछ। गएर त यहाँ ब्रेक बनाएर चाहिँ अहिले है, त्यसले धानहरू ब्रेक पोइन्ट त बनाएर चाहिँ।
यसलाई के माथि ओइरेर आएको
त्यही त हो।
लाइक के भन्छ नि, मुङ्गी नै भएछ त, सिलिङको बाटोको जस्तै बजार।
ल ल मर्स्याङ्दी हाइड्रो पावर,
यो त के आर्मी क्याम्प अनि नदी हाइड्रो पावर नदीमा
पहिलाको दलाल बजार यी सबै। यहाँ त दोकान त भएको भेट्नै सक्दैन यहाँ त दोकान त तपाईँले हाइड्रो पावर।
मसी छैन अब
अझै रहेछ घर त।
यो घर पनि वर्षमा त छोडेर भाग्छन्।
यहाँको नक्सा त सबै गयो त है भर।
मेटिहाल्यो नि, कसले गरिदिने उयो उसले गरिदियो।
त्यही त,
यसो नगरपालिकाले पनि यतिले होइन पेन्सन गरेर गरिदिए पो हुन्छ।
त्यही त,
चोर जम्मै पैसा खाने चोर।
पहिला कस्तो राम्रो थियो यहाँ
के र
यो त झारे झारे यहाँ त पहिला कम दुःख थिएन भनेको, यहाँ तेन्दुहरू कत्रो थियो, खुट्टाले त यहाँ कम दुःख लाग्यो।
बस्ने ठाउँ भएको थियो,
के रे?
यहाँ पेन्ट गरेको थियो क्या कस्तो राम्रो, त्यो हाइड्रो पावरले गरिदिएको थियो क्या पेन्ट, यस्तो राम्रो पेन्ट देखिन्थ्यो। अब हाइड्रो पावर सकियो, पेन्टको कलर नै सकियो, अब कमसेकम त्यसलाई रिपेयर त गरिदिनु पर्थ्यो नि त।
सबै सिद्धियो। त्यही त, त्यही त।
यस्ता चोर नगरपालिका भएपछि कसो त्यसलाई नि
यो मर्स्याङ्दी त धमिलो पो छ त है अझै है।
पानी आयो नि
त्यही त, ए लेकतिर माथि पानी आयो।
पानी आयो। तपाईँको त अहिले यो खोलेको हो, यो ड्याम खोल्दैछ अहिले यिनीहरूले।
ए यहाँको वाटरफल त्यस्तै छ छैन है?
छैन यो अब बर्खा लाग्छ भएको।
ए बर्खा लाग्छ यहाँ चाहिँ निकै टिकटकवाला निकै धेरै आउँछ नि त होइन? ए रीतिबाट
यही त यहीँमा यही खलको सिरान त पार्वती घर
अँ
के गाउँ छ
कता माथि र तल
यहाँ छ कि यही तल सुटीको तल ठ्याक्कै यहाँ सिँढी कार्यालय जाने
हामी सिडिओ कार्यालय जाने हो नि त।
सिडिओ कार्यालय हो र राष्ट्रिय परिचय पत्रको त अफिस अर्कै हो।
हजुर होइन, त्यहाँ सिडिओ कार्यालयमा होइन,
यही हो, यही हो। नागरिकता बनाउने सरकार बनाउने।
पासपोर्ट बनाउने यो सरकारी काम पनि सिडिओबाटै हुने।
त्यसको छोरो हो, नारायणघाटको बेसरको बस चलाउनु।
चिन्यो रहेछ र त हात हरन बजायो।
बिचरा भाइ हो, हामीभन्दा धेरै सानो हो।
यहाँ त हरन बजाउने जसलाई पनि है, बत्ती बालेर हाई गर्छ, हात लगाउँछ। उहाँ त चिनोस् नचिनोस् जसलाई भए पनि बाटो दिएपछि त कति मजाले हात उठाउँछ, नउठाए पनि अहिले हात दिन्छ। यहाँ तेल हाल्ने बेला कस्तो रिस उठ्यो होइन, अस्ति झगडा कराइदिएको।
ल बेसरको पारी।
हाम्रो भन्दा पछि पछि आएछ है दाइ, नेताहरूले चाहिँ तेल दिने, हामीलाई चाहिँ नदिने। के हो यो? नेताले मात्रै पाउँछ अगाडि के अरे लाइटमा के अरे केमा हुन यो के आफ्नो के अरे तेल हाल्ने पनि राजनीति चल्छ भनेर थर्काएको मैले। अनि खोलाएर पछि भन्नु पर्छ।
यो आयो।
राजनीतिकले लगाइदिएको, राजनीति के अरे नेताहरू आएको त तिनीहरूलाई चाहिँ उतिखेर लाइन दिएर तेल दियो दाइ है, हामीलाई चाहिँ छैन। म थर्काएको मैले जबसम्म।
ल अब यहाँदेखि सुरु भयो, यता दाहिनेबाट सेरा।
यताबाट सेरा जान्छ, बजार जान्छ, यताबाट हामी ठ्याक्कै ठेगाना जान्छ।
ए
यो बाटो
यता गयो भने कहाँ जान्छ?
दाहिनेबाट
बजार।
बजार।
बजार जान्छ, हामी बजारबाट फेरि तल झर्नुपर्छ कि यो सर्टकट बाटो हो कि।
सिलियो
मैले थर्काएको रहेछ।
त्यो घले गाउँ जाँदा हो।
त्यसपछि त दियो हराएर। त्यहाँबाट त्यसलाई तिनीहरूलाई उता त्यस्तोमा घरै कराइदिएको बाटोमा।
ल सेरा फाँट है यो है। अब यता
यसलाई दरै फाँटो हो कि के भन्छ,
अब यो कारागार एरिया हो, कारागार के यहाँ माथि पर्छ।
किन नकराउने भनेर
यहाँ जेलमा बसेका मान्छेहरू
यहाँबाट माथि सेरा पनि जान्छ
त्यो बाटो बन्द छ भनेको
होइन, जान्छ
निर्माण कार्य भएर बाटो बन्दैछ अरे।
सावधान निराकार भएकोले बाटो बन्द।
सावधान भनिरहेको छ।
अब बन्दैछ भने चाहिँ बन्दै होला नि, बनाउँदैछ होला नि।
बन्दै होला, बाटो बन्दै होला। त्यसो भए घुम्नै पर्यो।
हो ठ्याक्कै चोक आइपुग्यो।
अघि नै बरु उतारै हान्ने अघि नै
हो के अरे अब
एउटै एउटै हो,
कुरो त एउटै
पापा छोक्रो
छिटो हो नि
के थाहा भएन।
त्यो बाटो छिटो हुन्छ, त्यही हो कि।
यो निस्किन्थ्यो होइन अघि त्यो माथि बाटो आएको
यता यहीँ
ल
सबै गुरुङहरू मात्रै धेरै होला है यता त।
सबै
यो त यस्तो हो नि त, यो माथि लेकबाट आउने हो कि यिनीहरू यहाँ। यो जम्मै बिहान गाडीमा आयो, दिनभरि किनमेल गरे, यताउता गरे, अनि बेलुका फेरि त्यही गाडीमा फर्किने।
सबै गुरुङ
राम्रो हो नि।
यो बाटो नि बढाउने भनेर निकै उस भयो नि होइन, अहिले बढाउनै सकेन होइन।
लास्टै साँघुरो छ कि यो बेसर
मेन रोडै पऱ्यो कि।
मेन रोड, अनि सब सरकारी कार्यालय यहीँ, माथि गाउँबाट आउने यहीँ, घर रोडमा टाँसेर घर बनाए, दुईटा गाडी पास हुँदैन,
हो नि। के गर्न पछि यो म यो मनाङ जोरेको यो जान्छ होला
एकचोटि त फाल्ने भनेर निकै विवाद भएको थियो नि यो। माथिबाट लाने भन्नु भएको थियो बाटो फेरि है बन्द भएको थियो।
बाटो तल काटे नि त बजारमा ल्याएको यत्तिकै बजार हो यहाँ जतिखेर
कस्तो अप्ठ्यारो ठाउँमा छ क्या है,
नमिलेको कि।
नमिलेको के त।
अहिले यस्तो त्यो कार्यालयहरू त खुल्ला ठाउँमा सम्म ठाउँमा भएको हरेक कुराहरू सजिलो हुन्छ भने।
बन्दैछ बिचरा यसो।
यहाँ बाटो बन्द छ, उता चौकीसम्म त जान्छ।
जान्छ उता उता उता
चौकीसम्म त
जिल्ला सरकारी वकिल कार्यालय यता थिएँ, यता लेफ्टतिर थिएँ।
यही गाडी गरेर होइन उसले मुलुक छोड्ने होइन, पार्किङ एरियै छ उहाँ।
हामी त हिँडेरै जानु, जिल्ला प्रशासन कार्यालय यहीँ रहेछ।
ऊ राखिरहेको दिन्छ।
तल दुईवटा।
ल जिल्ला जिल्ला प्रशासन
सन्चो छैन यहाँ के अरे लगाउने हो
ऊ यता होला नि, यता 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 भित्र यता माथि।
कार्यालय त्यहाँ
ल ल, कटिङ पुगेन क्या ल फेरि बाउ।
तर कहीँ पनि केही पनि अहिलेसम्म
आउँदैछ।
के अरे डेट अफ बर्थ के भन्छ सुनेको बेला बहिनीको पनि भिडियो भयो।
ल दाइको फेभरेट रेस्टुरेन्ट यताबाट चाहिँ भ्यू।
सुन्दा मैले बल्ल भनेको।
ल अब यो गोर्खा स्ट्रङ टेस्ट गरेर दिउँ न त अब।
अब चक्के खानुहुन्न, खानुहुन्छ?
अहिले एकछिनपछि, अहिले एकछिनपछि खाउँला त।
रेस्टुरेन्टमा जानु हुन्छ त।
रेडबुल होइन, कोकै खान्छ। अहिले एकछिनपछि खाउँला।